व्यवस्थित गर्ने काम भइरहेको छ भने पूर्व न्यायाधीशको संयोजकत्वमा एउटा समिति। यहाँहरूले यति माया मलाई चाहिँ नि दिनुभएको छ, त्यसको लागि म सर्वप्रथम त यहाँहरू सबैलाई हृदयदेखि नै म चाहिँ नि मेरा मित्रहरूको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मान्छेले, हाम्रा बुढापाका मान्छेहरूले भन्ने गर्छन्, मर्दाखेरि चाहिँ नि मलामी बनाउनुपर्छ है भन्थे। यो मान्छेको चाहिँ नि एउटा कति राम्रो काम गर्न सक्यो सकेन भन्ने कुरो मर्दा मलामी कति हुन्छ भन्ने कुरोले समाजमा त्यसको अर्थ रहन्छ भन्थे। मैले अलिकति यो उदाहरण त्यति स्वाभाविक नहुन सक्छ, तर पनि एउटा विदाईमा यहाँहरूले मलाई जुन माया देखाउनु भयो, मलाई कहाँ कहाँ अलि मैले ठिकै गरेको छु कि जस्तो चाहिँ नि अनुभूति भएको छ। कमसेकम राम्रा कामहरू धेरै गर्न नसके पनि बिगार्ने काम चाहिँ नि मैले गरेको रहेनछु कि भन्ने चाहिँ कमसेकम त्यो अनुभूति चाहिँ मलाई भएको छ। त्यस अर्थमा म आफैलाई खुसी लागेको छ। म चाहिँ नि यो जिम्मेवारीको क्रममा जहाँ गए पनि एउटा के भन्ने गर्छु भने आफू काम गर्ने ठाउँलाई चाहिँ नि कसरी गौरवान्वित बनाउने भन्ने चाहिँ नि सबैले सोच्नुपर्छ भन्ने गर्छु। म जहाँ जाँदाखेरि पनि म अहिलेसम्म जिम्मेवारीको क्रममा जहाँ जहाँ चाहिँ नि रहेँ, त्यहाँ रहँदाखेरि म सधैँ नै त्यही म सबैलाई अनुरोध गर्छु कि हामी आफू कार्यरत भएको ठाउँ कहाँ चाहिँ नि संलग्न छौँ अथवा कहाँ काम गरिरहेछौँ भन्दा म फलाना ठाउँमा काम गरिरहेको छु भन्दाखेरि त्यो सुन्ने मान्छेले चाहिँ नि एउटा प्रतिष्ठित ढङ्गबाट हेर्ने गरोस् र त्यसलाई गौरव महसुस गरोस्, त्यो खालको हामीले चाहिँ नि बनाउनुपर्छ भन्ने मान्यता हो। र त्यसको मेरो चाहिँ नि एउटा समग्रतामा के भन्दा हामी नेपाली भन्दाखेरि सबैले गौरव गर्ने एउटा चाहिँ नि परिस्थिति हामीले निर्माण गर्नुपर्छ भन्ने मान्यता। किनभने हामी जहाँ जहाँ संस्थामा जुन जुन ठाउँमा हामी कार्यरत रहन्छौँ त्यो सबै ठाउँलाई हामीले एउटा गौरव गर्न लागेको ठाउँ बन्यो भने त नेपाल त्यसै गौरव गर्न लागेको ठाउँ हुन्छ। हामीले अब भनौँ न, अब नेपालमा एउटा चाहिँ नि मान्छेले आफ्नो पहुँच देखाउनको लागि पद चाहिने यस्तो चाहिँ नि अवस्थाहरू बनेका छन्। हाम्रो एउटा सामाजिक परिवेश त्यस्तो बनेको छ। कुनै एउटा चाहिँ नि विकसित देशका मान्छेले म फल्ना देशको नागरिक हुँ भन्दाखेरि उसलाई हेर्ने चाहिँ ओहो यो त फल्ना देशको नागरिक, यसलाई त केही गर्नु हुँदैन अथवा यसमाथि चाहिँ नि हामीले केही गऱ्यो भने त त्यो देशै चाहिँ देशले नै तुरुन्तै चाहिँ नि अब्जेक्सन गर्छ भन्ने खालको एउटा जुन हुन्छ, त्यो खालको एउटा परिस्थिति हामीले निर्माण गर्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्छ कि हामीले हाम्रो नेपाललाई नै बनाउन सक्यौँ, हामीले चाहिँ नि प्रतिष्ठित बनाउन सक्यौँ, बलियो बनाउन सक्यौँ भने मात्र हामी सबै नेपालीहरू साँच्चीकै एउटा गौरव गर्न लायकको एउटा स्थिति हुन्छ। हामी नेपाली भन्दाखेरि पदमा भए पनि नभए पनि सबैले एउटा गौरव गर्ने एउटा स्थिति चाहिँ निर्माण गर्न सक्छौँ। त्यो दिशामा हामी जानुपर्छ भन्ने मेरो चाहिँ एउटा स्ट्रङ मान्यता हो। त्यही अनुसार नै हामीले काम गर्नुपर्छ भन्ने पनि मेरो एउटा मान्यता हो। त्यही मान्यताले गाइडेड गरेर म जहाँ पनि काम गर्ने कोसिस चाहिँ नि